दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ र म साथमा छु सञ्चिता श्रेष्ठ। सुरु गरौं सुन चाँदीको मूल्यले ऐतिहासिक रेकर्ड बनाएको प्रसंगबाट। आज साताको पहिलो कारोबार दिन आइतबार बजारमा सुनको मूल्यले ऐतिहासिक रेकर्ड बनाएको छ। स्थानीय बजारमा सुनको मूल्य फेरि नयाँ रेकर्ड बनाउन सफल भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज आइतबार छापावाल सुन प्रति तोला 1,52,600 रुपैयाँमा कारोबार भइरहेको छ। यसअघि गत साउन 29 गते सुनको मूल्यले नयाँ रेकर्ड बनाएको थियो। उक्त दिन सुनको मूल्य तोलामा 1,50,800 रुपैयाँमा कारोबार भएको थियो। गत शुक्रबार 1,49,600 रुपैयाँमा कारोबार भएको थियो। शुक्रबारको तुलनामा आज 3,000 रुपैयाँले मूल्य बढेको छ। आज चाँदी भने 1,760 रुपैयाँमा कारोबार भइरहेको महासंघले जानकारी दिएको छ। गत शुक्रबार 1,740 रुपैयाँमा कारोबार भएको थियो। यसै गरी महासंघका अनुसार आज प्रति 10 ग्राम छापावाल सुनको मूल्य 1,30,830 रुपैयाँ तोकिएको छ। त्यस्तै प्रति 10 ग्राम चाँदीको मूल्य भने 1,552 रुपैयाँ निर्धारण गरिएको छ। सुनको मूल्यले यसरी दैनिकै नयाँ नयाँ रेकर्ड बनाउँदै गएको छ। विगत 4-5 महिना यता अन्तर्राष्ट्रियदेखि राष्ट्रिय बजारसम्म सुनको मूल्यले नयाँ कीर्तिमान कायम गर्दै आएको छ। आर्थिक वर्षको सुरुवाती महिनामै सुनको मूल्य प्रति तोला 1.5 लाख रुपैयाँ नाघेको थियो। अन्तर्राष्ट्रिय बजारमा भन्दा नेपाली बजारमा सुनको मूल्य उच्च दरमा बढेको पाइन्छ। चालु आर्थिक वर्षमा सरकारले बजेट मार्फत पनि सुन आयातमा भन्सार दर 15%बाट बढाएर 20% पुर्याएकाले सुनको मूल्य बढेको तर्क गर्छन् सुनचाँदी व्यवसायी महासंघका निवर्तमान अध्यक्ष माणिक रत्न शाक्य। अमेरिकी डलरको मूल्य वृद्धि र सरकारले बढाएको करका कारण अन्तर्राष्ट्रिय भन्दा नेपाली बजारमा सुनको मूल्य उच्च दरमा बढेको उनको भनाइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा 5 वर्ष अघि प्रति औंस $1,288 रहेको सुन अहिले दोब्बरको हाराहारीमा रहेको पाइन्छ। नेपाली बजारमा भने करिब 2.5 गुणाले बढेको सरोकारवालाहरूले औल्याएका छन्। अन्तर्राष्ट्रिय स्तरमा बढ्नुको कारण विभिन्न मुलुकसँग बढ्दै गएको युद्धले गर्दा सुनको मूल्य बढेको हो भने लामो समयदेखि रुस र युक्रेन तथा इजरायल र प्यालेस्टाइन बीचको युद्धका कारण पनि अधिकांश मुलुकले सुनलाई सम्पत्तिका रूपमा सुरक्षित गर्दा यसको माग बढेको, मूल्य वृद्धि भएको उनले औल्याएका छन्। शाक्यका अनुसार संसारको वित्तीय क्षेत्रलाई मजबुत बनाउन सुनको महत्वपूर्ण भूमिका हुने गर्दछ। वर्ल्ड गोल्ड काउन्सिलका अनुसार पछिल्लो समय भने सबैभन्दा बढी सुन सुरक्षित गर्ने मुलुकमा चीन, जर्मनी र भारत अगाडि देखिएका छन्। यससँगै पहिला अमेरिकामा बढी थियो। यद्यपि कतिपय प्रतिवेदनहरूले भने अमेरिकालाई नै सबैभन्दा बढी सुन रहेको देशको रूपमा देखाएका छन्। त्यसपछि जर्मनी, इटाली, फ्रान्स र रुससँग सर्वाधिक सुन रहेको बताइन्छ। रुसमा मात्रै 2332 टन सुन सुरक्षित रहेको बताइएको छ।